को रुवीभ्यालीमा पर्ने ऐतिहासिक कालोदह, झन्डै 4000 मिटरको उचाइमा रहेको यो कालो दहमा गोसाइकुण्डको मेलामा जस्तै जनै पूर्णिमाको बेला यहाँ लामा झाँक्रीहरूले विशेष मेला गर्ने गर्नुहुन्छ। विशेष मेला लाग्छ लामा धामी झाँक्रीहरूबाट। र यो टाढा भएको कारणले गर्दाखेरि यो रुवीभ्यालीबाट पनि झन्डै 3 दिनको पैदल यात्रामा पछि मात्रै यो ठाउँमा आइपुग्ने भएको हुनाले यो ठाउँको त्यति धेरै प्रचार प्रसार भइसकेको छैन। तर कति धेरै आकर्षक दृश्य यो कालो दहबाट, कालो दहको छायामा यो माथि गणेश हिमाल र गणेश हिमाल यी श्रृङ्खलामा पर्ने अरू हिमालहरूको छाया चाहिँ यो कालो दहमा कस्तो मजाले देख्न सकिन्छ। वरपर पहाड अनि सेता हिमाल र मौसम खुलेको बेला यो कालो दहमा हिमालको प्रतिछाया सुन्दर देखिन्छ। र यो ठाउँमा बिरलै मात्र पर्यटकहरू आउनुहुन्छ, किनकि यो ठाउँ भौगोलिक हिसाबले निकै टाढा छ र धादिङ बेसीबाट रुवीभ्याली हुँदै यहाँ आउँदाखेरि रुवी भ्यालीबाट झन्डै 3 दिनको पैदल यात्रा पछि मात्र यो ठाउँमा आइपुगेछ। यो ठाउँको बारेमा जानकारी दिन यहाँका स्थानीय बासिन्दा टिसमान तामाङ हुनुहुन्छ।
नमस्ते सर। अब यसको यो कालो दागो इतिहासको विषयमा भन्नुपर्दा र म सुरुमा के भन्नु भन्छ, मेरो परिचय पत्र उहाँ सरले पनि दिनुभयो। मेरो परिचय पत्र भन्नुपर्दा म टिसमान तामाङ हो, रुवीभ्याली गाउँपालिका वार्ड नम्बर 3 के अरे 5 पर्ने। मेरो गाउँको अवस्था चाहिँ अब नेबिर गाउँ हो। नेबिर गाउँको मुनि अलिकति तातो पानी पनि छ। यो कालोकुण्डको इतिहासको कुरा गर्दाखेरि पहिला यो कालोकुण्ड सृष्टि भएको चाहिँ झार्लाङको गिलिङको जो गुम्बामा सृष्टि भएको हो। र त्यसले के भयो त भन्दाखेरि इतिहासको अलिकति सुन्दाखेरि त्यहाँ चाहिँ अलिकति भनौँ न अलिकति के भयो भन्दा त्यहाँकै चाहिँ अब यो कुण्डमा चाहिँ अलिकति त्यहाँ झार्लाङ बस्दाखेरि अलिकति पिर्ने जस्तै दुख भयो भने के के भयो त्यहाँको चाहिँ अब सोङ्बा लामा भन्नेले चाहिँ अब त्यो भर्खरमा हुन्छ, हामीले तिम्बु भन्छ ढुङ्गा, त्यो भर्खरमा चाहिँ ठुलो अब आगोले जति पोले पनि फुट्दैन त्यो फुटेर चाहिँ अब आगोमा पोलेर तन्त्र मन्त्र गरेर पोखरीमा हालेर पछि त्यसलाई चाहिँ पछि चाहिँ अब यो कालो दा चाहिँ रिसाएर चाहिँ अब कालो दा चाहिँ झार्लाङबाट सारेको इतिहास छ। र अर्को दोस्रो कुरो के छ भनेदेखि यो कालो दा पहिला सुरुमा कसैले नदेख्ने हिसाबले यहाँ स्थापित हुन आयो र देखाउने चाहिँ हाम्रो पितृ त्यो चाहिँ सेर्मिसाङ र मेर्मिसाङ भन्छ। पहिला सुरु यो सेर्मिसाङ र मेर्मिसाङ कहाँ बस्यो त भन्दाखेरि यो पन्दिसा दोपनको ठाउँमा बसेको रहेछ हाम्रो पितृहरू पहिला सुरु। त्यहाँ बस्दाखेरि हाम्रो दाजुभाइ दुईजना रहेछ, त्यो सेर्मिसाङ र मेर्मिसाङ भन्ने। र त्यसमा चाहिँ के भयो त भन्दाखेरि दाजुभाइ चाहिँ दाइ चाहिँ बिहे नभएको, भाइ चाहिँ बिहे भएको। र एक दिन के भयो त भन्दाखेरि यो सोनी भएको चाहिँ अब एउटा चाहिँ मृग अलिक खोरेन र मृग आएर चाहिँ त्यहाँ मृग आयो। अब त्यो तौरी खानुलाई मृग आयो। मृग आउँदाखेरि त्यतिखेर चाहिँ बन्दुकको अवस्था थिएन, बहाना थियो। बहानाले सिकार खेल्दा खेल्दै आउँदाखेरि अब हान्न खोज्छ, मृग लुक्दै आउने, फेरि नपेर्ने, फेरि पर्खेर आउने। त्यसो गर्दा गर्दै आउने चाहिँ यो पछाडि बङ्गले च्याङ्बा र बङ्गले डेन पनि भन्ने ठाउँ छ। भङ्ले च्याङ्बा भन्नेको अर्थ चाहिँ कान्छा लोडेको र बङ्गले डेन भन्ने चाहिँ धाइ लोडेको ठाउँले चाहिँ बङ्गले च्याङ्बा र बङ्गले डेन भन्छ। र त्यसो हुँदा हुँदै आउँदै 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 क्रममा चाहिँ यो माथि चाहिँ यो ढोका भन्छ, हाम्रो तामाङ भाषा चाहिँ म्ना भन्ने भयो। यो ढोका आइपुग्दाखेरि यो अब चाहिँ यो पोखरी चाहिँ के भयो, काठमाडौँ सहर भयो। त्यहाँ चाहिँ विभिन्न चाहिँ अब स्याउ हुने भयो, सुन्तला पनि हरेक बजारमा अब काठमाडौँ सहरमा जति अब छ त्यो सबै देख्ने भएर चाहिँ दाजुभाइ सल्लाह गरेर चाहिँ ल भाइ तिमी चाहिँ तल चाहिँ परिवार लिएर आउनु, अब यो सहरमै बस्छु भनेर बाजा गरेर चाहिँ भाइ चाहिँ अब तल चाहिँ परिवार लिन गए। लिएर आउँदाखेरि भाइले चाहिँ परिवार लिएर आउँदाखेरि त यहाँ त दाइ छैन, आलाप्यो। अनि आलाप्यो यो ढोकामा चाहिँ के भयो भने तिर, त्यो तिरमा चाहिँ अब त्यहाँ चाहिँ पहिला चाहिँ त्यस्तो बजार थियो। त्यो तिर चाहिँ त्यो चाहिँ अब पहिला चाहिँ अब फेरि अहिले चाहिँ के भयो त भने अन्तिममा यो चाहिँ पहाडा भयो। पहाडा चाहिँ एउटा तिर मात्रै तुर्लुङ्ग झुन्डिरहेको चाहिँ त्यति मात्रै भेटायो, दाइ भेटेन। अनि दाइ खोज्दा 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 अब त्यस परिवार अब त्यहाँ सबै आलाप्यो। अहिले त्यसो गर्दाखेरि यहाँको स्थानीयले के गर्छ भने चारवटा दुईवटा चाहिँ ढुङ्गाको प्लेनिङ हुन्छ। प्लेनिङमा चाहिँ एउटामा चाहिँ चारवटा तोर्मो बन्छ, एउटामा चाहिँ सातवटा नौवटा तोर्मो बन्छ। त्यसले गर्दा चाहिँ सेर्मिसाङ र मेर्मिसाङको चाहिँ हाम्रो भाषामा चाहिँ नोबो र लिबो र नोबो भन्छ है। लिबो भनेको चारवटा तोर्मो, नोबो भनेको नौवटा तोर्मो। त्यसै भन्छ धेरै प्रायः पूजा गरेर चाहिँ अब अवस्ने अब के अरे गरेर चाहिँ पूजा गरेको चाहिँ इतिहास चाहिँ छ। ल धन्यवाद सर।
टिस्मान तामाङ हुनुहुन्थ्यो, रुवी भ्याली गाउँपालिकाको स्थानीय बासिन्दा। यो रुवी भ्यालीको झन्डै 4000 मिटरको उचाइमा रहेको कालोदहको बारेमा जानकारी दिँदै यो कालोदह निकै आकर्षक गन्तव्य हुनसक्छ पर्यटकको लागि र यो हिमाल गणेश हिमालको प्रतिछाया यो कालोदहमा कति राम्रो देखिन्छ। यो धादिङ बेसीबाट रुवी भ्याली हुँदै रुवी भ्यालीबाट झन्डै 3 दिनको पैदल यात्रापछि यो ठाउँ आइपुगिन्छ। कालोदह धादिङको प्रसिद्ध ठाउँ।